नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया।
निशुल्क औषधि पाएको जानकारी गराइन्छ।
म असल शासनबाट म तपेन्द्र बहादुर पराजुली।
पाकेको आँखाको उपचारका लागि यस निशुल्क घुम्ती शिविरमा सेवा लिन तर्फका सबैलाई आह्वान गरिन्छ।
दर्शकवृन्द, अहिले एकदमै जताततै भाइरल रूपमा रहेको आँखा पाक्ने जुन बिराम छ त्यसको लागि नेपालमा धेरै समस्याहरू ल्याएको छ, जसको कारणले गर्दा अहिले नेपालगञ्ज उपमहानगरपालिकाले पनि आफ्ना मातहतमा रहेका सरकारी तथा
यो स्थानमा एक मिति शिविर 15 मिनेट मात्र बसिनेछ। तसर्थ पाकेको आँखा सेवा लिन हुने सबै विद्यालयलाई सूचित गरिन्छ। नेपाल नेत्र साथ फत्तेबाल आँखा अस्पताल सिंहदरबार, नेपालगञ्ज।
निजी विद्यालयहरू बन्द गरेको छ भने देशमा एकदमै व्याप्त रूपमा यो बिरामहरू फैलिरहेको छ। त्यस अनुरूपमा फत्तेपाल आँखा अस्पतालले अहिले घुम्ती उपचारको लागि एउटा बस र त्यो बसमा कर्मचारीहरू खटाएको छ।
आफ्ना फत्तेबाल आँखा
यो एकदमै मानवीय कार्य रहेको छ। यो विषयमा तपाईँहरूलाई हामी देखाउनेछौँ भने यसले के के सुविधाहरू ल्याएको छ र नेपालगञ्जको कुन कुन स्थानमा यसले गरिरहेको छ भन्ने विषयमा हामी यो सबै विवरण ल्याएर एकजना हामी उहाँको सर हुनुहुन्छ, त्यहाँसँग हामी डिटेल लिनेछौँ र त्यसपछि तपाईँ यो के का लागि गरेको हो र नेपालगञ्जमा कुन कुन स्थानमा गरिरहेको छ यो सेवा सुविधा र जनताहरूलाई कसरी सेवा सुविधा दिइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई हामी एकछिनमा देखाउनेछौँ।
निशुल्क घुम्ती शिविरमा सेवा लिन यो स्थानमा घुम्ती शिविर 15 मिनेट मात्र बसिनेछ। तसर्थ पाकेको आँखा सेवा लिन हुने नेपाल नेत्र प्रतिष्ठान बाँके तथा फत्तेबाल आँखा अस्पताल सिंहदरबार, नेपालगञ्ज। सूचना सूचना शिविर आएको जानकारी गराइन्छ।
सर नमस्कार। यो एकदमै खुसीको कुरा छ। यो जनताहरूका लागि त एकदमै अहिले जुन नेपालमै भनौँ न एकदमै डरलाग्दो अवस्थामा छ। कतिपय विद्यार्थीहरू अहिले अब घरमा बसिरहेका छन्, पढ्न नपाएर विद्यालयहरू बन्द गरिएको अवस्था छ। मानिसले चाहिँ बाहिर आउन एकदमै कन्डिसन एकदम गाह्रो छ। यो अवस्थामा तपाईँको यसले चाहिँ कसरी सुविधा दिइराख्नु भएको छ, कस्तो अवस्थाको बिरामीलाई तपाईँले सेवा दिइराख्नु भएको छ र नेपालगञ्जका कुन कुन स्थानमा गरिराख्नु भएको छ?
यो यस्तो छ, अब फत्तेबाल आँखा अस्पताल एउटा सामुदायिक अस्पताल हो। यसको बारेमा हामीले सर्वत्र यो कुरा थाहा रहेछ। तर सामुदायिक अस्पतालले अस्पतालबाट अहिले विशेष सेवा पाकेको आँखाको लागि विशेष क्लिनिक सेवा पनि दिइराखेको छ। किनभने पाकेको आँखालाई दुख्ने बिजाउने र धेरै लामो समयसम्म बस्न सक्दैन। त्यसकारण फत्तेबाल आँखा अस्पतालले आजभन्दा 2 हप्ता अगावै यहाँ पाकेको आँखाको स्पेसल क्लिनिक नै सञ्चालन गरेको छ, जसमा उनीहरूलाई धेरै लामो समयसम्म बस्नु पर्दैन, जानासाथ सुविधा पाइन्छ। तसर्थ यो अब अहिले नेपालभरिमै आँखा पाकेको एकदमै अवस्था रहेको हुनाले हाम्रो फत्तेबाल आँखा अस्पताल सामुदायिक संस्था भएको हुनाले समुदायमा पनि हामीले गएर गर्नुपर्छ। र यसो बुझ्दाखेरि यो आँखा अहिले छ्यापछ्याप्ती आँखा पाक्ने रोग भएको हुनाले हामीले एउटा घुम्ती शिविर नै गरेका छौँ। घुम्ती शिविर भन्नाले हामी चोक चोकमा गएर आधा घन्टा जति त्यहाँ समय दिएर त्यो बिचमा आएका हुने मान्छे, लोकल मान्छेहरूले पाकेको आँखाको हामी तत्कालै जाँचेर र निःशुल्क औषधि पनि दिन्छौँ। र जसको यो पाकेको आँखा फेरि त्यत्तिकै सर्वसुलभ राम्रै हो भन्न मिलेन, हामीले प्राइमरी लेभलमा दिइहाल्छौँ, तर त्यसमा सघन उपचार पनि चाहिन्छ, उनलाई आँखा अस्पताल पनि रिफर गर्छौँ। र यो कार्यक्रम आज मिति चाहिँ हामीले आजको दिन बिहिबारका दिन हामीले सुरु गरेका छौँ। र हामीले यो अहिले फत्तेबाल आँखा अस्पतालको गेटबाट सुरु गरेर नेपालगञ्जको विभिन्न विभिन्न चौकमा हामी अहिले गणेशमान चौकमा आइपुगेका छौँ, अहिले बिपी चौकमा पुग्छौँ। यस्तै चोक चोकमा हामीले अब ठुलो मोबाइल भ्यान भएको हुनाले हामी सानो गल्लीमा जान सक्दैनौँ र यो गरेर हामीले पुरै नेपालगञ्जको मुख्य चोक चोकहरूमा यो सेवा दिएर दिन खोजेका छौँ। यसबाट अब र साथै हामीले कोहलपुरलाई पनि, खजुरा र कोहलपुरलाई पनि भोलि समेट्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। यसबाट मान्छेहरूलाई जागरुकता पनि हुन्छ र जो अब जसलाई थाहा छैन, अस्पताल पुग्न सकेका छैन, उनीहरूले अस्पताल पनि जानुहुन्छ पाकेको आँखाको उपचारको लागि र समयमै तत्कालै आँखा औषधि, निःशुल्क औषधि पनि पाइराख्नु भएको छ। यसले गर्दाखेरि अब जनतामा हामीले कसरी समुदायमा सेवा धेरैभन्दा धेरै दिन सकिन्छ त्यही आधारमा हामीले यो गरेको हो। अब यो हेरौँ अब कतिसम्म हामीले अझै।
यो भएको रहेछ होइन, निःशुल्क भनेर लेख्नु भएको छ।
हजुर, यो फ्रीमै। हजुर,
के त यो गाडीमा मात्रै सुविधा छ कि तपाईँको चाहिँ त्यहाँ हस्पिटलमा पनि कुनै स्टल लगाउनु भएको छ कि? यदि आज यो असल शासन हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई एउटा तपाईँको सूचना पनि हुनसक्छ, किनभने गाउँ टोल बस्तीमा रहनुभएका त सुन्न आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो घुम्ती शिविरलाई पनि आएर यो स्थानमा छ। जस्तो तपाईँले भन्नुभयो भोलि चाहिँ कोहलपुर र खजुरा गर्ने, खजुराका दर्शक आम महानुभावहरू तथा कोहलपुरका सम्पूर्ण महानुभावहरूलाई यो सुविधा भोलि तपाईँहरूको ठाउँ आउँदैछ, यदि जस्तो समस्या छ भने फ्रीमा आएर पनि लिनुहोला भनेर उहाँले सूचना गरिसक्नु भएको छ होइन। यो हस्पिटलमा पनि छ त्यसो भए?
यो हस्पिटलमा छैन, किनभने हस्पिटलमा हामीले यो सधैँ दिइराख्नु पर्ने सेवाहरू हो।
त्यसमा भिन्नता आयो भने मान्छेहरूलाई खिन्नता हुन्छ र कहिले काहीँ फ्री दिने, कहिले पैसा लिने। र मैले पहिल्यै भनिसकेँ, अस्पताल चाहिँ हाम्रो एउटा स्वावलम्बी संस्था पनि हो। त्यसलाई चाहिँ अब सञ्चालन गरिराख्न हाम्रो चाहिँ यो बाँके जिल्लावासीहरूको लागि एउटा गर्वको कुरा हो। त्यो एउटा सामुदायिक अस्पताल यत्रो ठुलो ख्याति लिएर अहिलेसम्म स्थापना कालदेखि चलिराखेको छ भने त्यो स्वावलम्बी कारणले गर्दा हो। त हामीले के बुझ्नुपर्छ, यो दानबाट चलेको होइन, बरु हाम्रै सेवाबाट चाहिँ हामीले सेवा दिइराखेका छौँ। त्यसमा सेवा दिने क्षेत्र समुदायमा हुन्छ, अस्पतालमा चाहिँ त्यसको नियमित शुल्क नै तिर्नुपर्छ। र हामीले चाहिँ अब यो पहिलोपटक भनौँ न घुम्ती शिविर हिँड्दा हिँड्दै सेवा दिने गरेका छौँ।
यो आजको दिन मात्रै हो कि नेपालगञ्जमा कति दिनसम्म यहाँको स्थानीयले पाउनुहुन्छ?
नेपालगञ्जमा आजको दिनमा हो। अब भोलिको दिनमा नेपालगञ्जका केही चोक, खजुराको मुख्य बजार, त्यसपछि सम्झना चोक, त्यो बनकटुवा चोक, अनि मदन चोक, कोहलपुर चोक, हवलदारपुर, लझेन, अनि त्यसपछि राँझा चौकसम्म हामी फेरि नेपालगञ्जमा।
तपाईँको कुनै एउटा सूचना छ कि छैन? जस्तो भोलि कोहलपुर जाँदै हुनुहुन्छ, कोहलपुरका जनताहरूले कसरी थाहा पाउने कि आज यहाँ आउँदैछ भने दिनुभएको छ?
अब हामीले सूचना चाहिँ फेसबुकमा चाहिँ दिएका छौँ, फतेबाल र त्योभन्दा पनि सूचना दिने कुरा त हामीले भर्खरै कोहलपुरमा क्याम्प गऱ्यौँ।
फत्तेबाल आँखा हस्पिटलको फेसबुक पेजबाट तपाईँले सूचना गर्नुभएको छ। ए
अब यो के छ भने आइपरेको बेलामा, आपद विपदको बेलामा सूचना दिनुभन्दा घर दैलोमै पुग्नु भनेर यो योजना हो।
गर्दैन।
सूचना दिनुभन्दा पनि हामी घर दैलोमै गइरहेका छौँ र गाडीको चारैतिर चाहिँ त्यो सूचना भएकै छ। र अहिलेसम्मको हामीलाई एकछिन जहाँ पनि रोकेको बेलामा हामीलाई कन्भिन्स धेरै गर्नु पर्दैन, सबैलाई थाहा रहेछ यो घुम्ती शिविर हो, यहाँ आफ्नो आफ्नो आँखा जचाइहाल्नु पर्छ।
कतिजनाको स्टाफ लगेर बोकिराख्नु भएको छ? कतिजना मान्छेहरू हुनुहुन्छ?
अब यसमा चाहिँ रातो आँखाको हामीले अवेरनेस कम्प्लेट पनि गराएका छौँ रातो आँखाको बारेमा, होइन।
ए
यो रातो आँखाको र जनमानसमा यो भयो भने आफै पनि यो नियन्त्रित भइहाल्छ।
ए
अनि त्यसको लागि हामीले स्टिकर टाँस दिएका छौँ।
ए
र यहाँ अहिले चाहिँ हाम्रो खास जो college of ophthalmic health science अध्ययन एउटा निकाय पनि छ, त्यसका स्टुडेन्टहरू छन्, हाम्रो स्टाफहरू चारजनाको स्टाफ हुनुहुन्छ। अनि व्यक्तिहरूलाई लिएर चाहिँ यो काम गर्दैछौँ। र स्टाफहरू हाम्रो विद्यार्थीहरू पनि यसमा एकदमै प्रभावकारी तरिकाले सूचनामूलक काममा लागेका छन्।
धन्यवाद सर यो मानवीय कार्यका लागि। हुन्छ दर्शक महानुभावहरू, भोलि यो टिम कोहलपुर आउँदैछ। कोहलपुरका विभिन्न चोकहरूमा जनतालाई सेवा सुविधा दिनका लागि फत्तेपाल आँखा हस्पिटलले निःशुल्क रूपमा चाहिँ अहिले भाइरल भएको आँखाको जुन आँखामा देखिने समस्या छ त्यसको बारेमा उहाँहरूले निःशुल्क सेवा लिइराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ। जनताहरूलाई उहाँले माग पनि गर्नुभएको छ, तपाईँहरू आएर सुविधा लिनुहोला। र भोलि नै आउनुहुन्छ खजुरामा पनि। खजुराबाट हेर्नुहुने सम्पूर्ण खजुरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भोलि खजुराको चोक चोकमा एउटा घुम्ती शिविर आउँदैछ। फत्तेपाल आँखा हस्पिटलले निःशुल्क रूपमा यो आँखाको उपचार गरिरहेको छ। तपाईँहरूले पनि आएर यो सुविधा लिनुहोला भनेर हामी जानकारी दिन्छौँ। धन्यवाद।